माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा। हे आऊ है माया लाउ है सुटुक्कै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै, काफल गेडी कुटुक्कै भइयो भुतुक्कै।
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानल टिभी र हामी अहिले अमेरिका स्थित कोलोराडो राज्यको बोल्डर सहरमा छौँ र मसँग हुनुहुन्छ क्यामेरामा गौतम सागर राई। आदरणीय दर्शकवृन्द, जीवन भोग्ने क्रममा मान्छेहरू विभिन्न ठाउँबाट विभिन्न ठाउँमा पुग्ने गर्छ। त्यो जीवन भोगाइभित्र कतिपय सुख अनुभूत पनि हुन्छ, कतिपय दुःख अनुभूत पनि हुन्छ, तर सुख र दुःखको तिनै दुईटा सङ्गमलाई अगाडि लिएर जीवन अगाडि बढेकै हुन्छ। त्यही जीवन भोग्ने क्रममा नेपालमा रहेका धेरै कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू पनि अहिले अमेरिकामा हामीहरू धेरै ठाउँमा भेट्न सक्छौँ र हामीसँग अन्तरङ्ग हुँदाखेरि ती कलाकार महानुभावहरू जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूसँग अन्तरङ्ग कुरा गरिरहँदाखेरि धेरै कलाकारहरूको आफ्नै खालको बाध्यता, आफ्नै खालको परिस्थिति र आफ्नै खालको स्थितिले गर्दाखेरि अमेरिकामा बसाइ सर्नु परेको स्थितिहरू उहाँहरू हामीलाई भन्नुहुन्छ। र तिनै कलाकारहरूमध्ये आज हामीले भेटाएका छौँ चर्चित गायक, धेरै गीतहरूमा आफ्नो स्वर सङ्गीत दिइसक्नुभएका र देश र विदेशमा पनि धेरै चर्चित गायक महेश बुढाथोकी। तपाईँले सुन्नु नै भएको होला, काफलगेडी कुटुक्कै भयो भुत्तुक्कै लगायतका दर्जनौँ गीतहरूले एकताका नेपाल हल्लाएकै थियो भन्न रुचाउँछु म। जुनसुकै पिकनिक होस्, बिहे होस्, भोज होस्, जहीँसुकै पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म काफलगेडी कुटुक्कैको त्यो तहल्का अहिलेसम्म पनि उत्तिकै जारी नै छ र धेरैको मान्छेको मनमा त्यो काफलगेडी कुटुक्कै आत्मसात गर्न सफल भएको छ र धेरैको मनमा त्यो गीत अहिले पनि बसेको छ र धेरैको ओठमा त्यो गीत अझै पनि झुन्डिएको छ। आउनुहोस्, तिनै काफलगेडी कुटुक्कैका गायक महेश बुढाथोकीज्यू हामीसँग हुनुहुन्छ र उहाँसँग हामी आज अन्तरङ्ग कुराहरू, उहाँको अमेरिका बसाई, साङ्गीतिक यात्रा र उहाँको भावी योजनाका बारेमा कुरा गर्दैछौँ। स्वागत गरौँ महेश बुढाथोकीलाई। महेश दाई, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आज हाम्रो भेट भएको छ, संयोगले भेट भयो। हुन त तपाईँको पनि बिजी सेड्युल छ, यहाँ विभिन्न ठाउँमा पनि प्रोग्राम छ भन्दै हुनुहुन्थ्यो, तथापि हामीलाई आज समय दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। महेश दाई, यहाँको अहिलेको वर्तमान स्थिति अमेरिकामा दिनचर्याहरू के गरी बितिरहेको छ?
खास गरी भन्ने हो भने अब अमेरिकामा सबै नेपालीहरूको दिनचर्या जे जसरी बितेको छ, मेरो पनि त्यसरी नै बितेको छ। फाटफुट कार्यक्रमहरू हुने गर्छन् र बाँकी बात अरू जसरी बस्नु भएको छ, जसरी जसरी दिन बिताइराख्नु भएको छ, म पनि त्यसरी नै बिताइरहेको छु।
हजुर, हुन त तपाईँको यो व्यक्तिगत कुरा हो, मैले खोतल्न हुन्छ हुँदैन म जान्दिनँ। तपाईँ जस्तै धेरै कलाकारहरू एक जमानामा अथवा वर्तमान स्थितिमा पनि धेरै चर्चित कलाकारहरू अहिले अमेरिकामा हुनुहुन्छ र यो तपाईँको व्यक्तिगत कुरा हो, भन्न चाहनुहुन्छ भन्नुहोस् नभने पनि ठिकै छ, तथापि म सोधिहालेँ, तपाईँ यो अमेरिकामा आउनुको खास कारण चाहिँ अलिकति भन्न सक्नुहुन्छ?
खास गरी म अमेरिका आएको चाहिँ प्रोग्रामकै लागि आएको हो र त्यतिखेर प्रोग्रामहरू सेड्युल मिलाएर म आएको थिएँ र म आएको बेलामा जुन प्रोग्रामको लागि आएँ, रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालले मलाई यहाँ बोलाएको हो। मैले त्यो प्रोग्राम गरिसकेपछि जुन एउटा महाभूकम्प गयो नेपालमा, त्यो भूकम्पको कारणले गर्दाखेरि अन्य प्रोग्रामहरूमा एटेन्ड हुन सकिएन, पाइएन। किन भन्दा सबै प्रोग्रामहरू करिब करिब क्यान्सल भएर गयो, किनभने नेपाल रोएको बेलामा यहाँ हाँस्ने कुरा पनि भएन। त्यसो भएको हुनाले सम्पूर्ण प्रोग्रामहरू क्यान्सल भएको अवस्थामा मैले पर्खनु पर्ने भयो। पर्खिँदै जाँदा चाहिँ यहाँको गभर्मेन्टले पनि त्यस्ता भूकम्प पीडित देशहरूका जनताहरूलाई केही राहत उपलब्ध गराएको हुनाले त्यही राहतलाई प्रयोग गरेर मैले पनि यहाँ बस्नलाई सुरु गरेको छु अस्थायी रूपमा।
महेश दाई, यहाँलाई अब फेरि पनि सानै बासिन्दा भएको नाताले अमेरिकामा र अलिक धेरै समय व्यतीत गरेकोले यहाँलाई धेरै धेरै स्वागत छ र मलाई लाग्छ आगामी दिनमा यहाँको बसाइ अझै सहज हुनेछ। अनि महेश दाई, अहिलेको तपाईँको यो साङ्गीतिक यात्रा कसरी अगाडि बढाइरहनु भएको छ?
अब साङ्गीतिक यात्रा त अब हाम्रो एउटा चाहिँ खुनमा बसिसक्यो, यसलाई छाड्न सकिन्न। यो नियमित रूपमा अगाडि बढिरहेको छ र जति नेपालमा हुँदाखेरि हामीले जति गीतहरू गर्थ्यौँ, जति गीत सङ्गीतहरू गर्थ्यौँ, त्यो यथावत अहिले कायम नै भएको छ। अस्ति भर्खर पनि म नेपाल गएर दुईवटा गीत गरेर आएँ र अरू पनि धेरै गीतहरू मैले तयार गरेको छु। र यो साङ्गीतिक मेरो चाहिँ जुन अभ्यास हो, जुन चाहिँ छ, त्यो नियमित अहिले भइरहेको छ।
तपाईँले भन्नुभयो केही अगाडि म नेपाल गएको थिएँ, पनि गरेर आउनुभएको जस्तो लागेको छ मलाई, जहाँसम्म मेरो जानकारीमा छ। र मैले तपाईँको गीत हेरेँ पनि, धेरै राम्रो उत्कृष्ट गर्नुभएको छ। र तपाईँ पछिल्लो चरणमा नेपाल जाँदाखेरि नेपालको साङ्गीतिक माहौल, विशेष गरेर नेपाली लोक संस्कृतिको माहौल कस्तो भेट्नुभयो?
नेपालको साङ्गीतिक माहौल खासै त्यस्तो परिवर्तन त मैले देखिनँ। जस्तो पहिला थियो त्यस्तै चलिरहेकै छ। तर कुरा यति मात्रै परिवर्तनको कुरा भन्दाखेरि के चाहिँ भएको छ भने पुरानाहरू अलिकति पन्सिँदै गएका, नयाँहरू अरू ऊर्जावान कलाकारहरू अगाडि आइरहेको अवस्था छ। अरू बाँकी बात खासै मैले त्यस्तो परिवर्तन देखिनँ।
तपाईँले भन्नुभयो पुरानाहरू पन्छिँदै गएको र नयाँ ऊर्जावानहरू आउँदै गएको कुरा गरिरहँदाखेरि देख्नु छ कारण पुरानाहरू अलिक ओझेलमा पर्नुको कारण नयाँसँग प्रतिस्पर्धा गर्न नसकेर हो या आर्थिक रूपले साङ्गीतिक क्षेत्रबाट धानिन नसकेर हो, त्यो के लाग्छ तपाईँलाई पुरानाहरू अलिकति ओझेलमा पर्दै जानुको कारण?
यो अत्यन्तै राम्रो प्रश्न हो र यो एउटा बिजेको पनि हो मलाई। खास कुरा के हो भने हाम्रो नेपालीहरूको समाजमा एकचोटि गीत गाएर चर्चित भइसकेपछि फेरि उसको गीतहरू सुन्ने वा उसलाई कार्यक्रमहरूमा प्रयोग गर्ने प्रचलनहरू करिब करिब छैन। र जो जो नयाँ आउँछ, नयाँ अनुहारहरू, नयाँ चाहिँ सिर्जनाहरू आउँछन्, उनीहरूलाई एकपटक प्रयोग गरौँ भन्ने एउटा मानसिकता हामी नेपाली समुदायमा छ। यसको कारणले गर्दा पनि पुराना गायकहरू आफ्नो एउटा नियमित निरन्तरताको लागि मात्रै गर्दैछन् र उनीहरू बढी चाहिँ व्यावसायिक हुन नसक्ने अवस्था देखेको छु मैले।
तपाईँले यसो भनिरहँदाखेरि यस्तै स्थिति हो भने त पुराना पन्छिँदै जाने, नयाँ आउने, फेरि तिनीहरू अलिक वर्ष पछाडि पुराना आउने, फेरि नयाँ आउने, त्यसो गरिरहँदाखेरि नेपाली साङ्गीतिक क्षेत्र चाहिँ तपाईँ कहिले व्यावसायिक हुने?
यो एउटा जटिल समस्या छ हाम्रो नेपाली सङ्गीत क्षेत्रमा, किनभने हाम्रो अहिले मैले भनेको एउटा समस्या त त्यो छँदैछ, त्यो समस्या अहिले पनि छ र क्रमिक रूपमा सुधार होला आशा गरौँ। हाम्रो चाहिँ नेपाली सङ्गीत चाहिँ व्यावसायिक रूपमा त्यति फस्टाउन नसकेको अर्को एउटा चाहिँ कारण के हो मलाई लागेको भने हाम्रो नेपाली सङ्गीतको बजार अत्यन्तै सानो छ र त्यो सानो बजार पनि विभिन्न क्षेत्रमा विभक्त छन्। त्यहाँ चाहिँ पूर्वको गीत, पश्चिमको गीत, हिमालको गीत, तराईको गीत, त्यति मात्रै नभएर विभिन्न जात जातिका गीतहरूमा विभक्त भएको हुनाले सबैले सबैका सङ्गीतहरू त्यति चाहिँ नै नरुचाउने अवस्थाहरू पनि त्यहाँ देखिन थालेको छ अहिले। त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने सबै खालका सङ्गीतहरूलाई सम्मान गरौँ, सबैका गीत सङ्गीतहरू सुनौँ र सबैलाई उत्तिकै मान्यता दिउँ। त्यसो गर्दाखेरि हाम्रो सानो बजार भए पनि एकमुष्ट हुन्छ। त्यसो हुँदा कलाकारहरूलाई पालिन अलिक सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदाखेरि मतलब पूर्वको सङ्गीतलाई सुन्ने वा पश्चिमको सङ्गीतलाई पूर्वले नसुन्ने वा उत्तरको सङ्गीतलाई दक्षिणले नसुन्ने, दक्षिणको सङ्गीतलाई उत्तरले नसुन्ने, के अरे हामीले बुझ्दा यो अर्थमा बुझ्दा हुन्छ।
यो सुन्दै नसुन्ने भन्ने कुरा होइन के, यो चाहिँ कस्तो छ भने यो बाह्य रूपमा नभए पनि आन्तरिक रूपमा यो कुराहरू कहाँ कहाँ कतै न कतै देखा परेकै छ। जस्तै पश्चिमका गीतहरू पूर्वमा मजाले बज्छन्, यो कुरा प्रष्ट छ, तर पूर्वका गीतहरू पश्चिमतिर त्यति बज्दैनन्, यो कुरा प्रष्टै हो। फेरि यो नढाँटिकन नडराइकन भन्नुपर्छ, तर यो गलत हो। सबै क्षेत्रका सङ्गीतहरू, सबै जात जाति र भाषाभाषीका सङ्गीतहरू उत्तिकै रूपमा मान सम्मानका साथ मन पराएर सुनिदियौँ भने सबैलाई भलो हुन्छ, मलाई त्यस्तो लाग्छ।
यदि महेश दाइले भनेको यो कुरा यथार्थ हो, भनेदेखि र महेश दाई साङ्गीतिक क्षेत्रमा लामो लामो अनुभव बोकेको मान्छेले भनेका कुरा यदि सही हो भनेदेखि म यही हाम्रो आवाज टिभी च्यानलबाट सम्पूर्ण कलाकर्मी र सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु कि नेपालको सबै क्षेत्रका गीतहरू आफ्नो ठानेर सुनिदिनु होला र सबै कलाकारहरूलाई आफ्नै ठानेर प्रोत्साहन गरिदिनु हुनको लागि पनि म यही च्यानल मार्फत आग्रह गर्न चाहन्छु। र महेश दाजु, अबको दिनमा अब अगाडि जाँदाखेरि भनेको साङ्गीतिक यात्रालाई के गरी अगाडि बढाउने सोच गरिराख्नु भएको छ?
अब हाम्रो साङ्गीतिक यात्रा भनेको साँच्चै भन्नुपर्दाखेरि व्यावसायिक भन्दा पनि एउटा निरन्तरताको लागि हुन्छ। अब त्यस बिचमा व्यावसायिकता भयो भने त्यो पनि ठिकै छ, होइन? नत्र भने हामी एउटा सङ्गीतमा लागेको मान्छे, हाम्रो रगरगमा सङ्गीत बसेको छ। अब त्यसो भएको हुनाले सङ्गीतलाई छोड्ने कुरा आउँदैन र नियमित रूपमा सङ्गीतमा लाग्ने हो। मादल खरी हुन्जेल बज्छ, त्यस्तै गीत पनि यो घाँटीले काम गरुन्जेल, उमेर हुन्जेल गाउने हो। त्यस पछाडि सङ्गीत, त्यस पछाडि लेखन, जे जे गरेर हुन्छ। आगामी दिनहरूमा पनि यही सङ्गीतमै रहेर मेरो जीवन बिताउने मेरो उद्देश्य छ।
यहाँको उद्देश्यलाई हाम्रो पनि धेरै धेरै शुभकामना। अब महेश बुढाथोकी भेटिसकेपछि उहाँका चर्चित गीतहरू नसुन्ने भन्ने त कुरै हुँदैन। यहाँको चर्चित गीत काफलगढी कुटुक्कै दुई टुक्रा हाम्रा दर्शकहरूको लागि गुनगुनाइदिन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, अब गायक भएर अब मिडियामा आइसकेपछि गीत गाउनु कुनै ठुलो कुरा त होइन, र पनि अब सायद मेरो घाँटीले त्यति आज काम गर्छ गर्दैन हेरौँ, चिसो पनि धेरै छ, सन्चो पनि छैन, धेरै दिन बिरामी परेर आएको मान्छे हो, र पनि म श्रोताहरूलाई एक टुक्रा सुनाउने प्रयत्न गर्छु। माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा, ए आउ है माया लाउ है सुटुक्कै, काफल गेडी कुटुक्कै भयो भुतुक्कै, काफल गेडी कुटुक्कै भयो भुतुक्कै।
हजुर, काफलगढी कुटुक्कै भइयो भुतुक्कै यो गीत एकताका जहाँ जहाँ नेपाली बस्नुहुन्छ, जहाँ जहाँ नेपालीको बसोबास रहेको छ, त्यहाँ सबैको ओठ ओठमा झुन्डिन सफल गीत अहिले हामीले हाम्रा सर्जक महेश बुढाथोकीबाट सुन्ने अवसर पाएका छौँ र आगामी दिनमा पनि उहाँले यस्तै कालजयी गीत प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेको छु र यहाँलाई यो गीत गुनगुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद महेश दाई। र अर्को कुरा, तपाईँका कतिपय समकालीनहरू अझै पनि एक्टिभ रूपमा सङ्गीतमा लागिराखेको छन्। तपाईँ अहिले अमेरिकामा आप्रवास हुनुभएको छ र मलाई लाग्छ, मैले जहाँसम्म मेरो जानकारी छ, अझै केही समय यहाँ बस्नुहुन्छ भन्ने मैले बुझेको छु। यहाँको अत्यन्तै व्यस्त जीवन, ताकि आफन्तसँग भेट्ने पनि समय अत्यन्तै कम हुने स्थितिमा तपाईँका भावी सिर्जनाहरूलाई यसले कतै अप्ठ्यारोमा पार्ने वा बाधा पार्ने त्यस्तो केही भित्र महसुस गर्नुभएको छ?
मलाई त्यस्तो लाग्दैन। किन भन्दा मैले यो धेरै ठाउँमा भन्ने गरेको छु, जब देश छोडिन्छ अनि देशको याद आउँछ मान्छे, यो मानवीय स्वभाव हो। जब हामी देश छोड्छौँ अनि देशका यावत कुराहरू, ती हाम्रा चाहिँ परम्परागत कुराहरू, परम्परागत सङ्गीत, खानपिन आदि इत्यादि सबैलाई हामीले धेरै मिस गर्छौँ यहाँनिर। त्यसो भएको हुनाले यो ठाउँमा आइसकेपछि अझ बढी नेपाली लोक सङ्गीतको बारेमा सोच्ने, बुझ्ने र आफूले नेपाल बसाई, नेपाल जन्मेर हुर्केर यतिका उमेरसम्म नेपाल बसेर जुन अनुभव छ हामीसँग, त्यसका आधारमा यहाँ बसेर हामीहरू गीतहरू सिर्जना गर्न सकिन्छ र धेरै गीतहरू सिर्जना भएका पनि छन्। र अहिले अब डिजिटलको जमाना छ, यो अनलाइनको जमाना छ, हामी यहीँ बसेर सिर्जना गरेर नेपालबाट सबै रेकर्डिङ गराएर फेरि यहाँ आएर गीत गाएर यी यावत कुराहरू हामी यहाँ बसेर गर्न सक्छौँ। र अर्को कुरा के छ त भन्दाखेरि हामी वर्षमा 1.5 वर्ष 2 वर्षमा हामी नेपाल गइहाल्छौँ होइन, त्यतिखेर आफ्नो सिर्जनाहरू सबै गर्ने र मिडियाका साथीहरूलाई जिम्मा दिएर फर्किने, त्यसो गरेको छु अहिलेसम्म।
यहाँको यो योजनालाई हाम्रो अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहीसँगै फेरि एउटा तपाईँको चर्चित गीत होस गर्ने सोल्टिनी पक्कै पनि हाम्रा दर्शकहरूले आश गर्नु भएको हुनुपर्छ र यो होस गराई सोल्टिनी दुई टुक्रा गाइदिनु हुनको लागि पनि अनुरोध गर्छु।
हुन्छ, अब गीत म त गाउँछु तर मेरो स्वर अघि थाहा पाइहाल्यो। म अहिले अलिकति घाँटीको हुन्छ, श्रोताहरूको लागि जे जस्तो हुन्छ म प्रयत्न गर्छु। होस गर है सोल्टिनी तङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु। होस गर है सोल्टिनी तङबा तान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु, लगाइदेऊ माया सुटुकै नत्र जान्या छु।
होस गर है सोल्टिनी तङबा तान्या छु, यो मिठो हो गीत। यो गीत पनि एकताका नेपालमा रहेको दोहोरी रेस्टुरेन्टहरूमा र विभिन्न ठाउँ घन्किने गर्थ्यो र अहिले पनि घन्किराखेको छ। अनि महेश दाइ, अर्को कुरा, यहाँ भएका मैले थाहा पाएअनुसार धेरै लोक सङ्गीतका सर्जकहरू पनि यहाँ हुनुहुन्छ, आधुनिक गीतका सर्जकहरू पनि यहाँ हुनुहुन्छ र उहाँहरूसँग तपाईँसँग गफगाफ हुँदाखेरि आगामी दिनमा अमेरिकामा रहेर नेपालको लोक संस्कृतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा कुनै छलफल अथवा योजनाहरू भएको छ छैन?
त्यस्तो औपचारिक रूपमा त खास केही भएको छैन र पनि फोनमा कुरा हुँदा वा भेटघाट हुँदाखेरि यी कुराहरू त हुन्छन्। तर यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि समूहगत रूपमा रहेर गीत सङ्गीतहरूलाई चाहिँ नेपाली लोक सङ्गीतलाई अगाडि बढाउनको लागि, संस्थागत रूपमा अगाडि बढाउनको लागि चाहिँ ठोस योजनाहरू त्यस्तो केही बनेको छैन र केही गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यस्तो खालको चाहिँ ऊ चाहिँ छ।
पक्कै पनि अगाडि दिनहरूमा यहाँ रहेका कलाकारहरू, यहाँ रहेका सर्जकहरू एकट्ठा भएर नेपाली लोक संस्कृति अथवा नेपाली संस्कृति र साहित्यलाई यसै अगाडि बढाउन सकियो भनेदेखि त्यो हामी प्रवासमा रहेर पनि नेपाल आमाप्रति एउटा ठुलो न्याय हुनेछ भन्ने मैले पनि महसुस गरेको छु। अनि एउटा कुरो महेश दाइ, अहिले धेरैभन्दा धेरै कलाकारहरू अमेरिकामा आउन खोजिरहे, उहाँहरूको बाध्यता हुनसक्छ वा रहर हुनसक्छ वा विदेशको मोह हुनसक्छ वा नेपालमा रहेका कतिपय विकृतिहरूप्रति वितृष्णा भएर यता अथवा विदेश जान खोज्नु भएको पनि हुनसक्छ। तपाईँलाई के लाग्छ, यसरी कलाकारहरू पलायन हुँदाखेरि यसमा राज्य पक्षको अथवा नीति निर्माताको कहीँ न कहीँ गल्ती अथवा दोष छ छैन?
यो प्रश्न, यस्तै प्रश्न अघिल्लो एउटा इन्टरभ्यूमा पनि सोधिएको थियो र मैले भनेको थिएँ, कलाकारहरू वास्तवमा पलायन भएका होइनन्। उनीहरू केही समयका लागि अवसरको खोजीमा आफूमा भएको क्षमतालाई, आफूमा भएको सिर्जनाहरूलाई अझ विकसित, अझ परिष्कृत गर्नका लागि साथै अवसर को खोजीमा केही रोजगारको लागि पनि यहाँ आएका हुन्। र साँच्चै भन्ने हो भने जति नेपालमा साथीहरू हुनुहुन्छ कलाकारिताको रूपमा उहाँहरू काम गर्नुभएको छ, त्योभन्दा धेरै यहाँ प्रवासमा बसेर साथीहरूले गर्नुभएको छ, त्यो हामीले हेर्न सक्छौँ होइन। त्यसो भएको हुनाले म के भन्दछु भने यो बाध्यात्मक परिस्थिति पनि हो। कलाकारहरू होस् वा जुनसुकै व्यक्तिहरू पलायन हुनु वा विदेशिनु भनेको यो एउटा राज्यको कमजोर पक्ष हो। मैले यो कुरा पहिला पनि भनेको थिएँ। कोही मान्छे रहरले मुङ्ला जाँदैन, ऊ राज्यद्वारा ऊ चाहिँ पीडित नै भएको हुन्छ। राज्यको नीति, राज्यको कार्यक्रम आदि इत्यादि कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँ कुनै अवसरको सिर्जना नहुने हुनाले ऊ चाहिँ बाध्य भएर विदेशीको हुन्छ। र के लाग्छ भने हाम्रो देश भनेको यति उर्वर र यति चाहिँ सुन्दर देश हो। साँच्चै धरतीमा म धेरैवटा देशहरू घुमेँ, साँच्चै धरतीमा राम्रा देशहरू औँलामा गन्ने भने 5वटा औँलाभित्र हाम्रो देश पर्न सक्छ। त्यस्तो देशको मान्छे त्यति सुन्दर मात्रै होइन, अति उर्वर पनि त्यहाँ गर्न सक्ने हो भने त्योभन्दा अगाडि साँच्चै इतिहासलाई हेर्ने हो भने अरू विकसित, अहिलेका विकसित देशहरूमा कुनै चिनो चपटो नभएको बेलामा त्यहाँ चाहिँ धेरै कुराहरू अगाडि बढिसकेको थियो। त्यस्तो देश जो एउटा मकैको गेडो भुइँमा फुत्केर झऱ्यो भने 3 घोगा फल्छ, तर त्यस्तो देशको मान्छे हामी पैसा तिरेर मरुभूमिमा भेडा हेर्न जानुपर्छ। यो कहाँ कसले गल्ती गर्यो, इतिहासदेखि गल्ती भएर आएको छ। अब सुधार्ने बेला भएको छ। आजैबाट हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ र हामीले हाम्रो तहबाट यो भन्नुपर्छ र नेताहरूले यसप्रति बहुत सचेत हुन जरुरी छ।
पक्कै पनि महेश दाइ, अघि एउटा कुरा निक्ल्यो, इन्टरभ्यूको दौरानमा पलायन भन्ने शब्द, मान्छेको शरीर जुन ठाउँबाट जुन ठाउँमा पुगे पनि त्यो पलायन होइन। जब आत्मैदेखि आत्मा मर्छ मान्छेको, जुनप्रति, जुन देशप्रति अथवा जुन व्यक्तिप्रति आत्मा मर्छ त्यसपछि मात्रै पलायन हुन्छ। र हाम्रो राज्यका नीति निर्माताहरूले पनि यो कुरामा धेरै ध्यान दिनुपर्छ। देशका स्रष्टाहरू, देशका युवाहरू र देशका कर्णधारहरूलाई विदेश जाने बाध्यात्मक स्थितिबाट फर्काउन सक्ने नीति र नियम बनाउनुपर्छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम, आजको इन्टरभ्यूको अन्तिम अन्तिम चरणमा पनि आइसकेको छौँ। महेश दाई, मलाई थाहा छ तपाईँले यो पछिल्लो चरणमा एउटा पथरी बजार भन्ने गीत निकाल्नु भएको छ, जो युट्युबमा अहिले धेरै चर्चाको शिखरमा पनि छ। त्यो गीत छोटो गुनगुनाइदिनु न।
हुन्छ, वास्तवमा यो पथरी बजार भन्ने गीत वास्तवमा यो व्यावसायिक गीत त होइन, र भए पनि आफू जन्मेर हुर्केको ठाउँलाई मैले अलिकति न्याय गर्न खोजेको छु है। र धेरै साथीहरूले, धेरै क्षेत्रका धेरैतिरका साथीहरूले पनि यो मन पराउनु भएको छ। यो मैले लेटेस्ट मेरो गीत म एक टुक्का सुनाउँछु। माया लगाई झट्टै भुल्ने बानी नगर, माया लगाई झट्टै भुल्ने बानी नगर, कहिले काहीँ आउँदै गर्नु, कहिले काहीँ आउँदै गर्नु पथरी बजार, माया पथरी बजार।
हजुर, माया लगाएर चट्टै भुल्नु हुँदैन। त्यसरी नै हाम्रा सर्जक कलाकार महेश बुढाथोकीलाई पनि केही दिन, केही महिना अथवा केही वर्ष टाढा हुँदैमा हाम्रा दर्शकहरूले भुल्नुहुन्न भन्ने अपेक्षा राखेको छु। र महेश दाई, अन्तिममा आफ्ना मैले सोध्न भुलेका वा तपाईँले म भन्न पाए हुन्थ्यो भन्ने लागेका केही कुराहरू छन्?
कुराहरू त धेरै नै हुन्छन्, अब कुन चाहिँ भन्ने भन्ने कुरा हो मुख्य कुरा होइन। यति भए आजलाई पुग्छ होला। र म अन्तमा के भन्न चाहन्छु भने हामी नेपालीहरू चाहे कलाकार हुन् वा चाहे अन्य सर्वसाधारण जसुकैले पनि यो हामी अवसरको खोजीमा क्षणिक अस्थायी रूपमा हामी विदेशिएका छौँ र सम्पूर्ण रूपमा यहाँ बसेर हामीले जे जे कुराहरू सिपहरू सिक्छौँ, जे जे कुरा भोग्छौँ, यो कुराहरूलाई केही समयपछि पुनः आफ्नै देशमा फर्केर त्यहीँ गएर लगानी गर्नुहुनेछ र गर्नुपर्छ भन्न चाहन्छु।
हस् त आदरणीय सर्जक महेश बुढाथोकीज्यू, आज यहाँको समय हाम्रो निम्ति अमूल्य रहेको छ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यहाँको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दै आदरणीय दर्शकवृन्द, अहिले हामीले भर्खरै कुरा गऱ्यौँ महेश बुढाथोकी जो अत्यन्तै चर्चित गायक हुनुहुन्छ र यो आजको अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला र हाम्रो आवाज टिभी च्यानल यसरी नै प्रवासमा रहेका कलाकर्मी अथवा स्वदेशमा रहेका कलाकर्मीहरूको मनका अन्तरङ्गहरू लिएर हामी आउने नै छौँ र यहाँहरूले यो टिभीलाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र मन नपरेका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला, मन परेका कुराहरू पनि कमेन्टमा लेखिदिनु होला र आगामी दिनमा कसरी राम्रो बनाउन सकिन्छ त्यस्ता सल्लाह सुझाव पनि हामीलाई दिनुहोला। र यतिन्जेल यो अन्तर्वार्ता हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई क्यामेरामा सहयोग गर्नुहुने गौतम सागर राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म दिनेश कार्की यहाँहरूबाट छुट्टिन्छु। हवस् त, धन्यवाद।